10 symptoms of low self-motivation. Number 1, unable to stick to a commitment. अब यो मान्छेहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि आज आफूले गर्छु भन्ने चिज चाहिँ पुरा गर्नै सक्दैन, बिचमा केही न केही आइहाल्छ अनि त्यो पुरा हुँदैन। र आफूले सोचेको कुरा त परै जाओस्, बोलेको कुरा पनि पुरा गर्न सक्दैन र त्योभन्दा पनि एक्सट्रिम केसमा लेखेकै चिज पनि पुरा गर्न सक्दैन। अब त्योभन्दा एक्सट्रिम केसमा भिडियो खिचेर, यसरी तपाईँलाई भिडियो खिचेर राख्दाखेरि पनि उहाँहरूले त्यो कुरा, त्यो कमिटमेन्टलाई पुरा गर्न सक्दैन। त्यो extreme case of low self motivation भयो। Number 2, unable to stand up after failure. लाइफमा धेरै फेलियरहरू आउँछन् अनि जसको सेल्फ मोटिभेसन कम हुन्छ उसलाई एकचोटि लडेपछि यसरी फेरि उठ्न उसलाई गाह्रो हुन्छ अथवा सक्दै सक्दैन र त्यो मान्छेहरू त्यहीँ भुइँमै जहाँ हुन्छ त्यहीँ हराउँछन्, गलत सङ्गतमा लाग्छन् र झन् फ्रस्ट्रेट हुन्छन् र लाइफ हराउँछन्, जीवनमा हराउँछन् तिनीहरू। Number 3, afraid to try in case one fails. अब लो सेल्फ मोटिभेसन भएको मान्छेहरू चाहिँ के हुन्छ भन्दाखेरि अझै उनीहरू त फेल होला कि होला कि भनेर झन् ट्राई नै गर्दैनन्। भन्नाले अब फर इक्जाम्पल, अब मेरो सेल्सको टार्गेट पुग्दै पुग्दैन, जसरी पुग्दैन भनेपछि म किन ट्राई गर्नु, ट्राई गरेर पुगेन भने झन् बोर भयो। अथवा मेरो एक्जाममा नम्बर कम आउँछ भनेर मलाई शङ्का छ भने म पढ्दै पढ्दैन, झन् आनन्दै भयो नि त। सो मैले फेलियरको सामना गर्नै परेन नि। अनि कहिलेकाहीँ बाई लक टार्गेट पुग्यो अथवा मार्क्स पुग्यो भने वाह ग्रेट, बट फेलियरसँग सामना गर्न नपरोस् भन्ने उहाँहरूको भावना हुन्छ, त्यसलाई ट्राई नै गर्दैन। Number 4, needing others to coax one to do anything. कति मान्छेहरूलाई के छ भन्दाखेरि आफ्नो इच्छाले के गर्दैनन्, खालि अर्काले भनिदिनु पऱ्यो गर कि गर भनेर। अनि त्यो अवस्थामा पनि यो सेल्फ मोटिभेसन कमी भएको महसुस हुन्छ। आफैले हेरेर के गर्दैन नगर्ने, सिम्पल। अब कति मान्छेलाई त बेसिक आफ्नो खानालाई पनि सेल्फ मोटिभेसन चाहियो, पढ्नलाई पनि सेल्फ मोटिभेसन चाहियो, अफिसै जानलाई पनि सेल्फ मोटिभेसन चाहियो, तर उहाँले आफ्नोबाट आउँदैन र अर्कोले गर्नुपर्छ। जस्तै खाना खाऊ, पढ अथवा अफिस जाऊ, त्यो अर्काले भनिदिनु पऱ्यो, अरूले मोटिभेसन गरिदिनु पऱ्यो। एक्जाम पास हुनु पऱ्यो कसलाई, तपाईँ उसलाई, तर आमा बाउले प्रेसर गरिदिनु पऱ्यो। प्रमोसन चाहियो, पैसा कमाउनु पऱ्यो उसलाई, तर उसको बसले मोटिभेट गर्नु पऱ्यो। लाइफ विचित्रको छ होइन। Number 5, unable to say no to fun things. भन्नाले उसले जे रमाइलो छ, जे तुरुन्तै मजा आउँछ, जे मिठो हुन्छ, जे हेर्दाखेरि आनन्द आउँछ आँखालाई, जे सुन्दाखेरि आनन्द आउँछ, जो चाहिँ रमाइलो हुन्छ, त्यो चाहिँ नाइ भन्न सक्दैन। र फर इक्जाम्पल आज पढ्नुपर्छ तर इन्टरनेटमा बज आयो, नोटिफिकेसन आयो, वा लाइक्सहरू आयो अथवा मेसेन्जर आयो र केही चिज इन्फर्मेसन आयो इन्टरनेटमा अथवा गेमको लागि बोलायो कसैलाई, खेलिहाल्छ। अथवा ऊ आज चाहिँ नि सेल्स कल गर्न एकदम व्यस्त भइरहेको छ, तर सेल्स साथीले चाहिँ नि चिया खान जाउँ भन्यो भने 10वटा सेल्स कल गर्नु बाँकी छ, तर उसले गर्दैन र ऊ कहाँ गइदिन्छ, चिया खान गइदिन्छ। र भोलि एकदम इम्पोर्टेन्ट मिटिङ छ, त्यसको एकदम प्रिपेयर हुनुपर्छ भनेर अब प्लानिङ स्लानिङ गर्नलाई घर जानुपर्ने थियो, तर बिचमा साथीले भन्यो, अँ साथी आज रेस्टुरेन्टतिर बसेर केही रमाइलो गरौँ न भनेर जाँदाखेरि गइहाल्छ। सो यसरी फन थिङ्सलाई नो भन्ने सक्दैन सेल्फ मोटिभेसन भएन भने। Number 6, choosing the easy way instead of the best way. र यो मान्छेहरूले चाहिँ के छ भने सधैँ पनि सजिलो बाटो खोज्छ र सजिलो बाटो सधैँ राम्रो बेस्ट वे हुँदैन, जे सजिलो छ त्यो तरिकाले गर्दै। जस्तै फाइलिङ गर्नु पऱ्यो अफिसमा भने सधैँ सजिलो के छ, अगाडि जे छ त्यहाँ राखिदिनु छ र त्यो राम्रो त भएन, पछि उसलाई नै गाह्रो हुन्छ। सो फाइलिङ राम्रो तरिकाले गर्नु पर्थ्यो, जस्तै जुन चिज पहिला चाहिँ त्यो क्याटेगोराइज गर्नु पर्थ्यो, जुन चिज चाहिँदैन त्यसलाई पछि राख्नु पर्थ्यो, त्यो क्याटेगोराइज गर्नु पर्थ्यो।
यही प्रकारले अफिसमा विद्यार्थीहरूले जे चिज अगाडि आउँछ त्यही पढिदिने, तर जे चिज गाह्रो छ त्यसलाई अलिक बढी टाइम दिनु, जे चिज सजिलो छ त्यसलाई अलिक कम टाइम दिनु पऱ्यो। त्यसरी क्याटेगोराइज गरेर पढ्नु पऱ्यो, तर उसले पढ्दैन। सो इन this way जे सजिलो छ त्यो अगाडि गर्छ र गाह्रो चिज पछि पछि पढ्दै जान्छ। त्यस्तै गरेर तपाईँको काममा पनि जे चिज जुन कस्टमर सजिलो छ उसमा बढी कुरा बिताउने र जुन चिज कस्टमर गाह्रो छ सम्झाउनुको लागि बुझाउनुको लागि भने उसलाई छोडिदिने। सो जे पनि सजिलो काम जे छ अगाडि आइदिने, किन उसलाई मोटिभेसन नपुग्नु, सेल्फ मोटिभेसन नपुग्नुको अर्को सिम्टम यो हो। Number 7, never enough energy. त्यो मान्छेमा जहिले पनि तागत कम हुन्छ, जहिले पनि थकित हुन्छ, जहिले पनि जाँगर पुग्दैन। कसरी हुन्छ त, अब जहिले पनि हुँदैनबाट स्टार्ट हुन्छ उसको शब्द नै, सक्दिनँ, हुँदैन, कहाँ हुन्छबाट उसको शब्द स्टार्ट हुन्छ, एन्ड पनि त्यही नै हुन्छ। र जहिले पनि जाँगरको कमी कमजोरी यो मान्छेमा हुन्छ। Number 8, not knowing one's objective. अब उसलाई आफ्नो अब्जेक्टिभै थाहा छैन, मेरो जीवनको उद्देश्य के हो, कहाँ गर्ने हो, के हो, किन म किन काम गरिरहेको छु, म के को लागि भन्ने उसलाई यसको एन्सरै छैन उसँग, अब्जेक्टिभ जीवनको उद्देश्य नै छैन। Number 9, easily seduced by time wasters. अब यो मान्छे चाहिँ के छ भने जब उसको चाहिँ गन्तव्य कहाँ हो थाहा छैन भनेपछि जसले जता जसले जता लगाए पनि ऊ रेडी। सो उसलाई भनौँ न, उसलाई फकाउन, उसलाई टाइम वेस्ट गराउन धेरै सजिलो छ यो मान्छेलाई, र समय बितेको उसलाई थाहा हुँदैन। चाहे त्यो इन्टरनेटले उसलाई सेड्युस गरोस् अथवा कुनै साथीले सेड्युस गरोस् अथवा कुनै चिजले सेड्युस गरोस्, तर उसलाई थाहा हुँदैन उसको टाइम कता गयो। Last one, number 10, self motivation भएन भने टाइममा कहिले पनि उठ्न सक्दैन, टाइममा कहिले पनि सुत्न सक्दैन। Very simple. यो चाहिँ सबभन्दा देखिने सिम्टम हो। यस, टाइममा नउठ्नु सक्नु पनि लाइक सेल्फ मोटिभेसनको एकदमै छर्लङ्गै हुने सिम्टम हो, र टाइममा सुत्न सक्नु पनि छर्लङ्गै सुत्नु सेल्फ मोटिभेसनको नहुनुको सिम्टम हो। जसरी टाइम म्यानेजमेन्ट नहुनुको सिम्टम सबभन्दा सजिलो के हो, टाइममा मिटिङमा टाइममा नआउनु सिम्टम भने जस्तै यो चाहिँ सेल्फ मोटिभेसनको सिम्टम हो, टाइममा नउठ्नु सक्नु र टाइममा सुत्न नसक्नु। Thank you much. So these were the 10 symptoms of low self-motivation.